Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Kathmandu.
We create responsible citizens with excellence, with every possibilities, because we are Trungram International Academy with every essential modern infrastructure and facilities. TIA is the best school in town, which is renowned for academic excellence, announces admissions for playgroup to grade 8. For detail, Hattigaura, Kathmandu, phone 4370083.
आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रम करियर होराइजनमा यहाँलाई हार्दिक स्वागत छ। म निश्चल श्रेष्ठ। हामीले करियर होराइजनमा शिक्षा क्षेत्रका विभिन्न पाटोमा निरन्तर चर्चा, छलफल, बहस गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामी आगामी वैशाख 8 गते नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको हुँदै गरेको निर्वाचनको सन्दर्भमा केन्द्रित रहेर महासचिवका उम्मेदवार शेषराज भट्टराईसँग कुराकानी गर्दैछौँ। उहाँ करिब 20 वर्ष लामो इतिहास बनाइसकेको अर्बिट इन्टरनेसनलमा करिब 10 वर्षदेखि एज अ डिरेक्टरको रूपमा हुनुहुन्छ। उहाँसँग उहाँको एजेन्डा र समग्र कन्सल्टेन्सीहरूको अहिलेको वर्तमान अवस्था र भावी दिनमा कसरी अगाडि बढ्न सकिन्छ र देशको एउटा गुणस्तरीय शिक्षामा कन्सल्टेन्सीहरूले विद्यार्थीहरूको भविष्यको लागि कसरी काम गर्न सक्छ लगायतका विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। शेषराज सर, स्वागत छ कार्यक्रममा। आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रम करियर होराइजनमा यहाँलाई हार्दिक स्वागत छ। म निश्चल श्रेष्ठ। हामीले करियर होराइजनमा शिक्षा क्षेत्रका विभिन्न पाटोमा निरन्तर चर्चा, छलफल, बहस गरिरहेका छौँ। आजको श्रृङ्खलामा हामी आगामी वैशाख 8 गते नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको हुँदै गरेको निर्वाचनको सन्दर्भमा केन्द्रित रहेर महासचिवका उम्मेदवार शेषराज भट्टराईसँग कुराकानी गर्दैछौँ। उहाँ करिब 20 वर्ष लामो इतिहास बनाइसकेको अर्बिट इन्टरनेसनलमा करिब 10 वर्षदेखि एज अ डिरेक्टरको रूपमा हुनुहुन्छ। उहाँसँग उहाँको एजेन्डा र समग्र कन्सल्टेन्सीहरूको अहिलेको वर्तमान अवस्था र भावी दिनमा कसरी अगाडि बढ्न सकिन्छ र देशको एउटा गुणस्तरीय शिक्षामा कन्सल्टेन्सीहरूले विद्यार्थीहरूको भविष्यको लागि कसरी काम गर्न सक्छ लगायतका विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। शेषराज सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब धेरै दिन पनि बाँकी छन्, चुनावी माहौल नजिक नजिक आइरहेछ। यो माहौल कस्तो बन्दैछ अहिले?
माहौल ठिकै छ। इक्यानको यो चुनावमा अब थोरै दिन मात्र बाँकी भएको यो चुनावमा चाहिँ साथीभाइहरू उत्साहका साथ, व्यवसायी मित्रहरू नयाँ केही चेन्जेस ल्याएर अब व्यवसाय मैत्री इक्यानको परिकल्पनामा अगाडि बढिसक्नु भएको छ। त्यसको लागि हामीलाई उहाँहरूको ठुलो ट्रस्ट बनिसकेको छ। चुनावको यो प्रक्रियामा लगभग हामी विजय निश्चित नै पुगिसकेका छौँ।
त्यो अग्रिम नै यहाँहरू त्यो कन्फिडेन्ट छ यहाँहरू, होइन? त्यो विजयको जस्तो यहाँले भर्खरै उठाउनुभयो, व्यवसाय मैत्री भन्नुभएको छ, त्यो कर्पोरेट कल्चरको कुरा यहाँले गर्नुभएको छ र यहाँलाई त्यो कन्फिडेन्ट क्यालकुलेसन मोटामोटी गरिसक्नु भएको छ नि। त्यो आधार चाहिँ के हुन्छ? जस्तो भोटरहरूले चाहिँ जो अगाडि आउनुहुन्छ, जस्तो तपाईँ कतै जानुभयो, तपाईँलाई हुन्न त कसैले भन्नुहुन्न, सबैलाई जुनसुकै चुनावमा पनि त्यही नै हुन्छ, होइन? जस्तो तपाईँहरू जितको नजिक हुनुहुन्छ भन्नुभएको छ, ती आधारहरू चाहिँ के के छन्?
त्यसका आधारहरू अब सुरुमा खास गरी म मेरो समूह विष्णुहरि पाण्डेको नेतृत्वमा जुन समूह हामीले अगाडि सारेका छौँ, त्यो समूह आफैमा इक्यानको इस्टाब्लिसमेन्टदेखि आजसम्मको पिरियडमा एउटा लङ टर्म सबैभन्दा ठुलो लगानी गरेको समूह हो। यहाँसम्म इक्यानको उचाइ पुर्याउनको निमित्त यो समूहको ठुलो योगदान छ। तर यो समूह मात्र भनिरहँदाखेरि सम्पूर्ण व्यवसायी साथीहरूको यो समूहप्रतिको एउटा ठुलो ट्रस्ट, पछिल्लो समयमा हामीले खास गरी व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने चाहिँ म इक्यानको कुनै पनि चाहिँ एक्जिक्युटिभ टिममा म नबसेको, तर अरू साथीहरूको चाहिँ ठुलो इतिहास बोकेको चाहिँ अनुभव र मैले मेरो संस्था अर्बिट इन्टरनेसनल एजुकेसनमा बसेर गरेका काम कारबाहीहरू हेर्दाखेरि अब यहाँ केही हुन्छ अथवा केही चेन्जेसहरू पक्कै आउँछ भन्ने खालको चाहिँ एउटा कन्भिक्सनमा व्यवसायी साथीहरू पुगिसकेको अवस्था हो। र यसमा धेरै कुराहरू हामीले लिएका एजेन्डाहरू, हामीले लिएका लेगेसीहरू, हामीले चाहिँ अब प्रस्तुत गरेका चाहिँ स्मार्ट इक्यानको अवधारणा साथीहरूले मन पराइदिनु भएको छ। अब नीति नियममा चाहिँ नि हाम्रो चाहिँ नि एक किसिमको खुबी लबी त्यो क्षमता साथीहरूले त्यसलाई एडमायर गर्नुभएको छ। यी धेरै पक्षहरू छन्। खास गरी हाम्रो इन्भल्भमेन्ट, कूटनीतिक नियोग, अरू सरोकारवाला निकायहरूमा हाम्रो चाहिँ उपस्थिति यसअघिका कार्यक्रमहरूमा पनि देखेर अब यो खालको टिमलाई चाहिँ अगाडि बढाइयो भने इक्यानमा केही चेन्जेसहरू अवश्य हुन्छ भन्ने कुरामा साथीहरू ढुक्क हुनुहुन्छ।
जस्तो विगतमा 2-3 कार्यकाल त सर्वसहमत पनि भएको थियो होइन, जस्तो यहाँले ठ्याक्कै भर्खरै एउटा व्यवसाय मैत्री, कर्पोरेट कल्चर कुरा गर्दै गर्दाखेरि चाहिँ विशेष गरी यो कन्सल्टेन्सी कुरा गर्दाखेरि इन्टेलिजेन्सहरूको एउटा चाहिँ व्यवसाय पनि भनेर हाम्रो बुझाइ त्यो छ होइन। हुन त प्रजातान्त्रिक प्रक्रियामा निर्वाचन अनिवार्य जस्तै पनि हो, अनिवार्य नै हो, यो स्वाभाविक पनि हो होइन। यहाँहरूको सहमतिको प्रयास चाहिँ भयो कि भएन? पछिल्लो समय अलिकति एउटा दुईवटा तिनवटा प्यानल त्यो समूह बनाएर चाहिँ होइन त्यो प्रतिस्पर्धामा जाने त्यो ट्रेन्डहरू हामी देखिरहेछौँ। त्यो सहमतिको प्रयास भएन अथवा सफल हुन सकेन?
अवश्य पनि सहमतिका प्रयासहरू भएका थिए, भएका हुँदै पनि छन् आजको दिनमा पनि। खास गरी साथीहरू अब चुनावमै जानुपर्छ भन्ने खालको कुराहरूमा चाहिँ एक थरीका राम्रा अन्टरप्रेनरहरूले होइन चुनावमा जानु हुँदैन, दुईवटा प्यानल बनाउनु हुँदैन, हाम्रो एउटै एजेन्डा छ, हाम्रो मिसन एउटै छ, हाम्रो चाहिँ उद्देश्य एउटै छ, यस्तो संस्थामा किन यस्तो चाहिँ दुई थरीका चाहिँ प्यानल बनाएर अगाडि बढ्ने भन्ने प्रयासहरू राम्रा साथीहरूले गर्नुभएको हो र म पनि त्यसको पक्षपाती थिएँ। मैले पनि त्यसमा मेरो इफोर्ट लगाएँ। भर्सक मैले चाहिँ गर्नुपर्ने अवस्थामा म कसरी जाने भन्ने कुराहरूमा चाहिँ साथीहरूसँग बसेर सरसल्लाह नगरेको होइन, यसरी हामीले गरेका थियौँ। तर अब यसमा कता न कता गाइडेड अब कुन तरिकाबाट कसको इन्फ्लुएन्समा यो सम्भव भएन, अब त्यसको मसँग एउटा ट्रान्सपरेन्सी फिगर त छैन, तर सम्भावनाहरू सर्वसम्मतका प्रयासहरू भएकै हुन्। तर अन्तत अघि तपाईँले नै भन्नुभयो यो प्रजातान्त्रिक संस्कारमा बसिसके पछाडि कुनै पनि सङ्घ संस्थामा निर्वाचनको अर्को विकल्प नहुने रहेछ,
स्वाभाविक प्रक्रिया नै हो। ठिक छ। अब जस्तो यहाँहरूले अघि जस्तो स्मार्ट इक्यानको कुरा गर्नुभयो, लगायतका जस्तो तपाईँको 2 वर्ष कार्यकालमा चाहिँ एजेन्डाहरू के के राख्नु भएको छ?
हामीले त्यसमा धेरै एजेन्डाहरू हामीले घोषणापत्रको रूपमा ल्याएका छौँ। मैले स्मार्ट इक्यानको परिकल्पना चाहिँ आज हामी जुन अन्टरप्रेनरमा अथवा जुन व्यवसायमा हाम्रो इङ्गेजमेन्ट छ त्यो इङ्गेजमेन्ट भनेको टोटल्ली एउटा sophisticated engagement in a sense कि सर्भिस ओरिएन्टेड होइन, एउटा एजुकेसनसँग डिल गर्नुपर्ने, त्यहाँमाथि भएन विदेश इन्टरनेसनल एजुकेसनका चाहिँ विभिन्न प्रोभाइडरहरू विभिन्न चाहिँ एटमोस्फियरमा त्यो क्लाइमेटमा काम गर्नुपर्ने हामी अन्टरप्रेनर भएको हुनाले हाम्रो उपस्थिति पनि एउटा स्मार्ट वेबाट जानुपर्छ। आज डिजिटल इराको समय हो, आर्टिफिसियल इन्टेलिजेन्सको इरा हो। यो कुरामा हामी अभ्यस्त भएनौँ भने यो सँगसँगै हाम्रो बिजनेसलाई पनि प्रमोट गर्न सकेनौँ भने हामी धेरै पछाडि पर्छौँ। हाम्रा चाहिँ कार्यालय व्यवस्थापनका कुराहरू, हाम्रा चाहिँ इक्यानले गरेका काम कारबाहीहरू व्यवसायमा चाहिँ कसरी चाहिँ कम्युनिकेट गर्ने भन्ने कुराहरूमा यदि अब स्मार्ट वेबाट हामीले डिल गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ भन्ने कुरामा बुझेर चाहिँ हामीले लिएको स्मार्ट चाहिँ इक्यानको यो एउटा परिकल्पना हो, यो एउटा एजेन्डा हो। सँगसँगै हामीले अब अहिले पछिल्लो समयमा देशको परिस्थिति, राज्यको संरचना टोटल्ली चाहिँ एउटा चाहिँ नयाँ प्याराडाइममा सिफ्ट भएको हुनाले गर्दाखेरि अब इक्यान पनि कसरी जाने, यसको लिगल चाहिँ एउटा बाउन्ड्री अथवा यसको चाहिँ मेकानिजम कस्तो हुने, नीति नियममा गरिएका यस अघिका त्रुटिहरूलाई कसरी चाहिँ हाम्रा चाहिँ व्यवसाय मैत्री अथवा लाभमा चाहिँ प्रयोग गर्ने भन्ने एजेन्डाहरू हामीसँग छन्। त्यस लगायत विभिन्न कूटनीतिक नियोगहरूसँग हाम्रा सम्बन्धहरूलाई प्रभावशाली ढङ्गबाट हाम्रो उपस्थिति जनाउने लगायतका धेरै एजेन्डाहरू हामीले सारेका छौँ।
जस्तो धेरै सङ्घ संस्थाहरूका चुनावमा चाहिँ हामी उहाँहरूको एजेन्डा, भिजन, मिसनहरू अत्यन्त आकर्षक पाउँछौँ, प्रभावित हुने खालको पाउँछौँ होइन, तर अन्तमा एक्सनमा गएर चाहिँ चुकेको हामी पाउँछौँ क्या। कागजमा भयो तर त्यो व्यवहारिक रूपमा उतार्नको लागि त त्यसमा इफोर्ट चाहियो, एक्सन चाहियो होइन, टिमवर्क, धेरै कुरा चाहिएला। तपाईँको एक्सन चाहिँ कसरी गर्ने भन्ने त्यहाँसम्मको चाहिँ रोडम्यापहरू प्लान बनाउनु भएको छ कि छैन?
एक्ज्याक्टली, त्यसको एक्सनको लागि चाहिँ अब यस अघिका कुराहरूमा पनि इक्यानले गर्नै नसकेको भन्ने होइन, इक्यानले केही राम्रा कामहरू ल्याएर एउटा रोड म्याप क्लियर गरेको अवस्था चाहिँ आजको दिनमा छ। तर त्यो रोड म्याप पछाडिका अबका दिनमा चाहिँ हाम्रो एक्जिट अथवा हाम्रो एक्जिक्युसन कस्तो हुने भन्ने कुरामा विचार विमर्श र बहस भएकै हुन्। यसरी हेर्दाखेरि अब आगामी दिनमा गर्नुपर्ने कुराहरूको एक्जिक्युसनको पाटोमा कसरी जाने भन्ने कुरामा यो समूहले महासचिव जस्तो चाहिँ जिम्मेवार पद मलाई दिनुको पछाडि पनि मेरो आफ्नो एउटा लिडरसिप ट्रेटमा उहाँहरूको एउटा विश्वास हो। खास गरी म आबद्ध संस्थामै पनि विभिन्न सरकारवाला चाहिँ निकायहरूसँग बसेर कूटनीतिक नियोगका चाहिँ विभिन्न एम्बेसीहरू भयो, विभिन्न चाहिँ हाई कमिसन्सका साथीहरूलाई ल्याएर त्यहाँका सरोकारवालाहरू मान्छेलाई ल्याएर चाहिँ हामीले विभिन्न काम कारबाहीहरू गरिसकेको अवस्था हो।
त्यही मेरो अनुभवलाई चाहिँ ल इक्यान जस्तो एउटा जिम्मेवार चाहिँ निकायमा मसँग त्योभन्दा अगाडि अनुभव नहुँदाखेरि पनि महासचिव जस्तो चाहिँ एउटा जिम्मेवार पदमा उहाँहरूले पत्याएको कारण चाहिँ म एउटा एक्जिक्युटर हुँ, म चाहिँ एउटा काम गर्न सक्ने क्षमतावान मान्छे हुँ भन्ने उहाँहरूको बुझाइ हो। अब त्यो ढङ्गबाट मैले अहिलेसम्म चाहिँ गरेका एक्सन ओरिएन्टेड कामहरूलाई इक्यानमा पनि मैले त्यही अनुसारको चाहिँ एउटा क्लाइमेट अथवा एउटा एटमोस्फियर बनाउने प्रयत्न मेरो टिमसँग मिलेर गर्ने, मेरो समूहसँग मिलेर गर्ने प्रतिबद्धता मैले गरिसकेका छु र म एउटा चाहिँ एक्सन ओरिएन्टेड मान्छे भएको हुनाले यो सम्भव छ भन्ने कुरा साथीहरूले बुझिदिनु भएको छ।
हुन्छ, धेरै बाँकी विषयहरू म एकैछिनमा आउँछु। दर्शकवृन्द, अहिलेलाई भने छोटो विश्राम। यो विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। कार्यक्रम करियर होराइजनमा आज हामी आगामी 8 गते हुँदै गरेको इक्यानको इलेक्सनका विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ महासचिवका उम्मेदवार शेषराज भट्टराईसँग। शेषराज सर, जस्तो अब कन्सल्टेन्सीहरू करिब करिब 1000 हाराहारीमा त काठमाडौँमै छन्, करिब 1800 भन्दा बढी कन्सल्टेन्सीहरू दर्ता भएको रिपोर्ट, त्यो रेकर्ड मन्त्रालयबाट हामी पाएका छौँ होइन। सबै सञ्चालनमा त नहोला, तर इक्यानमा करिब 400 हाराहारीमा मेम्बरहरू हुनुहुन्छ। कुनै कन्सल्टेन्सी अत्यन्त ठुलो भोल्युममा विद्यार्थी पठाइराख्नु भएको भनेको त्यो एउटा राइजको हिसाबले भनौँ न, चर्चितको हिसाबले त्यो छ, कुनै चाहिँ भर्खर राइज हुँदै गरेको छ भनेको साना कन्सल्टेन्सी धेरै छन् अहिले पनि मार्केटमा होइन। निर्वाचन आइसके पछाडि सबैको चाहिँ दायित्व, त्यो भोटिङ राइट होइन, त्यो समान हुन्छ। तर अघि पछि सानाहरूले आफ्नो ठाउँमा समस्याहरू झेलिरहेका हुन्छन्, तर निर्वाचनको समयमा आइसके पछाडि त्यो सबैको चाहिँ दायित्व पनि हुन आउला। साना कन्सल्टेन्सीहरूको प्रतिनिधित्व कसरी गर्नुहुन्छ तपाईँहरू?
हजुर, यो राम्रो प्रश्न सोध्नुभयो। अर्बिट इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी फिल्डमा एउटा ट्रेन्ड सेटर चाहिँ एउटा इन्स्टिट्युसन भइसकेको अवस्थामा आज 2 दशक पछाडि लगभग यो देशमा अघि तपाईँले भनेअनुसार लगभग 2000 को हाराहारीमा एजुकेसन कन्सल्टेन्सीहरू छन्। यो व्यवसायमा यति धेरै चाहिँ व्यवसायीहरू आउनु एउटा सुखद पक्ष हो, तर त्यसलाई सँगसँगै मोनिटर गरेर त्यसलाई चाहिँ राम्रोसँग एटमोस्फियर बनाउने काम हाम्रो पनि दायित्व हो। किनभने हाम्रो धेरै ठुलो चाहिँ एउटा अनुभव छ। हामी जस्ता साथीहरूले चाहिँ नि बसेर यो व्यवसायमा यसरी राम्रो हुन गर्न सकिन्छ र यी नराम्रा पक्षहरू हुन्, यसलाई चाहिँ नि निरुत्साहित गर्नुपर्छ भनेर एउटा कलेक्टिभ इफोर्ट नल्याउने हो भने यसले कता न कता दुर्घटना निम्ताउन सक्छ भन्ने प्रयास स्वरूप यस्ता इक्यान सँगसँगै अरू सङ्घ संस्थाहरूको चाहिँ नि इस्टाब्लिस भएको हो। र यसरी हेरिरहँदाखेरि आजको दिनमा इक्यानमा आबद्ध भएका 400 जना चाहिँ नि सङ्घ संस्थाहरू, खास गरी एजुकेसन कन्सल्टेन्सीहरू, तिनीहरूको दरिलो उपस्थिति छ। इक्यानको मेम्बरसिप पाउनु आफैमा पनि एउटा राम्रो प्रोफेसनल एजुकेसन कन्सल्टेन्सीको चाहिँ एउटा चाहिँ सर्टिफिकेट पाउनु हो।
तपाईँको क्राइटेरिया छ त्यसमा पनि।
त्यसमा त्यो टर्म्स एन्ड कन्डिसन पुरा गरेर जब यसको सर्टिफाइड भएर उहाँहरू आउनुहुन्छ, उहाँहरू आइसके पछाडि उहाँहरूले एउटा लगानी गरेर त्यो ठुलो सानोको मापन त कसरी गर्ने हो र होइन? संस्था भनेको आफैमा चाहिँ नि नेपाल सरकारबाट स्वीकृति पाइसकेको संस्था आफैमा एउटा इलिजिबल हो। उसको पर्फर्मेन्स बेसमा उसलाई हामीले नै गाइडेन्स गर्ने हो त्यस्ता संस्थाहरूलाई। खास गरी त्यो अहिलेको अवस्थामा हेर्ने भने इक्यानमा साँच्चीकै राम्रा साथीहरू, राम्रा अन्टरप्रेनरहरूको इङ्गेजमेन्ट राम्रोसँग अगाडि बढेको छ। हो, उहाँहरूलाई प्रमोट गर्न, उहाँहरूका चाहिँ गुनासाहरू, उहाँहरूको चाहिँ अप्ठ्यारा अवस्थाहरूलाई चाहिँ अथवा उहाँहरूलाई बिजनेस B2B मा कसरी लिङ्केज गराउने भन्ने प्रयास हेतुबाट हाम्रो हो। जस्तै त्यो गर्नको लागि हामीले इक्यानको पुरानो मेम्बर, सबैभन्दा पुरानो चाहिँ मेम्बरको हैसियतबाट पनि त्यो गर्नु जरुरी सम्झेको अवस्था पनि हो। किनभने आज प्रोफेसनलका नाममा केही थोरै कन्सल्टेन्सीहरू बसेर अर्को ठाउँमा अर्को फोरममा बसिरहँदाखेरि पनि हामीले होइन इक्यानमै बस्नुपर्छ, इक्यानमै केही काम गर्नुपर्छ भन्ने प्रयास इफोर्ट चाहिँ लगाइरहेका छौँ र ती साना मेम्बरहरूकै आवाजहरूलाई बुलन्द गरेर राज्यमा अथवा सरोकारवाला निकायहरूमा चाहिँ कसरी चाहिँ अगाडि बढ्ने भन्ने प्रयास हेतु मेरो उम्मेदवारी हो। मैले त्यो रिप्रेजेन्टेसन गर्ने भनेको साना ठुला राम्रा होइन सबै कन्सल्टेन्सीहरूलाई चाहिँ एकताबद्ध ढङ्गबाट एउटा फोरममा राखेर व्यवसाय मैत्री एउटा चाहिँ शैक्षिक व्यवसाय सङ्घको परिकल्पना स्वरूप मेरो उम्मेदवारी हो।
ठ्याक्कै जस्तो यहाँले व्यवसाय मैत्री भन्दै गर्दाखेरि सबैलाई समेट्ने कुरा गर्दै गर्दाखेरि एउटा प्रसङ्ग म जोडिहाल्छु, कतिको उचित हुन्छ होइन। जस्तो एउटै क्षेत्रमा भइसके पछाडि प्रतिस्पर्धा स्वभावले हुन्छ नै, तर अस्वस्थ प्रतिस्पर्धा पनि कन्सल्टेन्सीहरू बिच प्रशस्तै देख्छौँ हामी।
यो कसरी चिर्न सकिन्छ?
अस्वस्थ प्रतिस्पर्धालाई कसरी चिर्ने भन्ने कुरामा इक्यानको पहलमा केही राम्रा प्रयासहरू भएका छन्। खास गरी यसमा अनुशासन विभागले यसलाई मोनिटर गरेको छ र काहीँ पनि हाम्रा मेम्बरहरूले चाहिँ काहीँ पनि त्रुटि गर्नुभएको छ, केही चाहिँ गलत चाहिँ सूचना प्रवाह गर्नुभएको छ भन्ने खालको कुराहरूलाई यसो होइन यस्तो है भनेर चाहिँ त्यो अनुशासन विभागले चाहिँ मोनिटर गरेको अवस्था छ। तर त्यसमा पनि फेरि बहस गर्न सकिने अवस्था के छ भने हामी एउटा फ्री ट्रेडको चाहिँ अवधारणामा पुगिसकेको अवस्थामा इक्यान मेम्बर मात्र किन त्यो चाहिँ एउटा चाहिँ बाउन्ड्रीमा बस्ने, अरू साथीहरू चाहिँ बाहिर कसरी जे पनि गर्न पाएको अवस्था छ भन्ने गुनासाहरू हाम्रै साथीहरूबाट आएको छ। यसरी हेर्दाखेरि यदि ती बाहिर बसेका साथीहरूलाई पनि एउटै छाता सङ्गठनमा ल्याएर एउटा ग्रेटर इकानको परिकल्पना गर्न सकियो भने त्यो एउटै चाहिँ नि टर्म्स एन्ड कन्डिसन, त्यो अब्लिगेटरी पाटोहरूमा पनि ल है यो फ्रेमबाट हामी छिर्ने भन्ने खालको कुराहरूमा इक्यानले ठुलो प्रयास राख्न सक्छ।
जस्तो केही वर्ष अगाडिसम्म शिक्षा मन्त्रालयले कन्सल्टेन्सीहरूलाई हेर्ने दृष्टिकोण बेग्लै थियो होइन। जस्तो इक्यानकै पहलमा अहिले तपाईँको नियमावलीहरू बनाउँदाखेरि हरेक कुरामा चाहिँ इक्यान मेम्बरहरूलाई अथवा भनौँ कन्सल्टेन्सी व्यवसायलाई सहभागी गराउने एउटा यसलाई चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि शिक्षा मन्त्रालयले बेग्लै निर्देशिकाहरू बनाइसकेको छ होइन, नियमावली बनाइसकेको छ। तथापि अहिले नियमन गर्दै गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ शिक्षा मन्त्रालयले आवश्यकताभन्दा बढी अलि अलि बढी कडा नियमन गर्यो कि अनुगमन गर्यो कि भन्ने खालको त्यो गुनासोहरू पनि कता कता सुन्छौँ। यसको समाधान के हुन सक्छ?
तपाईँले राम्रो प्रश्न उठाउनुभयो। हामी व्यवसाय एजुकेसन कन्सल्टेन्सीमा लागेका व्यवसायीहरू अहिले राज्यका विभिन्न निकाय, खास गरी शिक्षा मन्त्रालय, कर कार्यालय, यो टु मच रेगुलेसनमा हामी बाँधिएका छौँ। यो एकदमै धेरै रेगुलेसन्सहरू भयो, यसका कमी कमजोरीहरू अनि यसमा चाहिँ नि यो टु मच रेगुलेसन, यो समस्यालाई चाहिँ कसरी निराकरण गर्ने भन्ने खालको कुराहरूमा हामीले बहसहरू पनि ल्याएका छौँ। एउटा निर्देशिका बनेर त्यो नियमावलीको चाहिँ प्रारूपमा गइरहँदाखेरि हामीले पनि केही हाम्रा चाहिँ सुझावहरू सङ्कलित साथीभाइहरूका चाहिँ परामर्शबाट चाहिँ उठेका चाहिँ आवाजहरूलाई ल हाम्रा अवस्था चाहिँ यो हो है, हामीलाई यसरी चाहिँ गाइडेड गर्नुहोस्, हामीलाई यसरी सुपरभिजन गर्नुहोस् भनेर हामीले आफ्नो इनिसिएसनमा, इक्यानले आफ्नो इनिसिएसनमा शिक्षा मन्त्रालयसँग लबी गरेकै नै हो। तर अब यो प्र्याक्टिस हुने क्रममा चाहिँ केही यस्ता अवस्थाहरू आए जुन चाहिँ हामीप्रति सरकारवाला निकायले, राज्यका निकायहरूले चाहिँ अलिकति बढी हामीप्रति चाहिँ अलि हेर्ने दृष्टिकोण यो प्राइभेट सेक्टर हो, त्यही भएर यिनीहरूलाई चाहिँ टु मच रेगुलेसनबाट बाँधिनुपर्छ भन्ने ढङ्गको मानसिकतामा गाइडेड भएको देखियो। अहिलेको अवस्था पनि किनभने खास गरी यो राज्यका चाहिँ ठुलो संरचना नै परिवर्तन, राज्यको स्वरूप प्रारूपै परिवर्तन भएको अवस्थामा स्थानीय, क्षेत्रीय, केन्द्रीय निकायहरूको कानुनहरूमा पनि शैक्षिक परामर्श व्यवसाय कसरी राख्ने भन्ने प्रयास हेतुबाट पनि हामीले त्यो एउटा सेफ ल्यान्डिङ अथवा कानुन हाम्रो पक्षमा बन्ने, कानुनले हामीलाई बाँध्ने होइन कि सुशासनको अवधारणामा जानुपर्छ भन्ने हाम्रो चाहिँ लबी हुनेछ र हाम्रो प्रयास, हाम्रो उम्मेदवारी पनि त्यसैको लागि हो। हामीले यहाँ हामीलाई चाहिँ रेड ट्यापिजममा होइन कि सुशासनमा, पुरै सुशासनमा हाम्रो हक हेतु अथवा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ प्रमोसनको लागि सरकारी निकायहरूले चाहिँ हामीलाई प्रमोसन गर्नुपर्छ भन्ने बुझाइ हामीमा छ र कानुन त्यही सङ्गत हाम्रो पक्षमा बनिनुपर्छ भन्ने हाम्रो आवाज हो।
सो सरकारसँगको यो प्रक्रियाहरू, तपाईँहरूको काम कारबाहीहरू अलि छिटो समाधान गर्न सकिएला होइन, किनभने तपाईँको टेबल टक गरिसके पछाडि त्यहाँनिर डिसिसन चाँडो हुनसक्छ यदि दुवै पक्ष चाहिँ जागरुकताका साथ लाग्नुभयो भनेदेखि। तर आम जनसमुदायमा जस्तो विद्यार्थीहरू विदेश जाने सङ्ख्या चाहिँ दिन प्रतिदिन बढिरहेकै छ। यद्यपि समाजमा एउटा ट्याग के पनि देख्छौँ भनेदेखि आम जनमानसमा त्यो धारणा चाहिँ के छ भनेदेखि कन्सल्टेन्सीहरूले भनेको विद्यार्थी बाहिर पठाउने हो, विद्यार्थी सँगसँगै त्यो युवा शक्ति सँगसँगै ठुलो रकम पनि विदेश जान्छ भनेको ब्रेन ड्रेनको आरोप पनि लाग्छ तपाईँहरूलाई, विशेष गरी बौद्धिक समूहहरूबाट पनि नेपालको होइन। यो इमेज बदल्नलाई कि यस्तै हो अथवा यो इमेज बदल्नलाई तपाईँको टिमको भूमिका के हुनसक्छ, प्रयास के हुनसक्छ?
अनि यसमा यो एउटा जटिल समसामयिक विषय तपाईँले उठाउनुभयो। म यसमा अलिकति के कुरा प्रश्न गर्न चाहन्छु भने इक्यानको आफ्नो डाइमेन्सन अथवा यसको क्षेत्र अधिकार कहाँसम्म हो भन्ने कुरा बुझ्न कहाँ जरुरी छ भने तपाईँले उठाएको यो इस्यु भनेको यो राष्ट्रिय इस्यु हो। यो जस्तै उदाहरणको लागि मैले एउटा सानो उदाहरण दिएँ, नेपालमा अहिले लगभग 30% हाराहारीमा रेमिट्यान्स भित्रिएर यो देशको जिडिपीमा चाहिँ त्यसले इम्प्याक्ट पारेको देश हो।
यसरी हेर्दाखेरि रेमिट्यान्सको 30%को इङ्गेजमेन्टमा हामी, हाम्रो चाहिँ टिम अथवा हामी जस्तो व्यवसायीहरूले गर्दा देशको आर्थिक संरचनामा हाम्रो भूमिका छ भन्ने कुरामा हामी गर्वका साथ उभिएका छौँ। दोस्रो भनेको हामी डब्लुटिओको सिग्नेचरी मुलुक हो अथवा फ्री ट्रेड को चाहिँ पक्षपाती भएको यो देश हो। यहाँबाट विदेश पढ्न जाने अथवा विदेशी विद्यार्थी यहाँ आउने भन्ने कुराहरू यी सामान्य विषयवस्तुहरू हुन्, किनभने ग्लोबल सिटिजन हुनको लागि पर्याप्त सम्भावनाहरू दिलाउने काम हामीले गरेका छौँ। जस्तै उदाहरणको लागि तपाईँलाई आज भनौँ, विश्वमा टप ऱ्याङ्किङ युनिभर्सिटी, चाहे त्यो क्याम्ब्रिज होस्, स्ट्यानफोर्ड होस्, याले होस्, यस्ता धेरै युनिभर्सिटीहरूमा हाम्रा विद्यार्थीहरू गएका छन्, त्यो हाम्रो थ्रुबाट गएका छन् र ऊ ग्लोबल सिटिजन, उसको कम्पिटेन्ट क्यापासिटी आज यसरी बढेको छ कि आज जहाँ पनि नेपालीहरू गर्वका साथ उभिएको अवस्था पनि सिर्जना गरेको अवस्था हो। त्यस कारणले हेर्दाखेरि एकातिर यसका बेनिफिसियरी पार्टहरू त धेरै नै छन्, तर तपाईँले भने जस्तो एउटा सोसियल टेन्डेन्सी चाहिँ विदेश जाने, विदेशबाट नफर्किने भन्ने कुरा चिन्ताको विषयमा चाहिँ अब इक्यानले विदेशमा मात्र होइन, स्वदेशमा पनि यसलाई पनि एजुकेसन हब बनाउने भन्ने नारा धेरै अगाडि ल्याइराखेको अवस्था चाहिँ हो।
अब यो कुरा चाहिँ बढी ठ्याक्कै इक्यानको इलेक्सन आसपासमा चाहिँ अलि अलि बढी ठुलो स्वरमा आउँछ। जस्तो नेपाली विद्यार्थीहरू विदेश पठाउनलाई यहाँले प्रयास गरिराख्नु भएको छ, गइ पनि रहेका छ विद्यार्थी आफै जो चाहिसके पछाडि जाने नै हुन्, होइन? जस्तो नेपालमा अरू देशमा नभएका धेरै विषयहरू, जस्तो पर्वतारोहणको कुरा आउला, हाम्रो एग्रिकल्चरको कुरा आउला, हाइड्रोको कुरा आउला, तपाईँको चाहिँ एउटा हरेक कुरा छ, यहाँ बुद्धिज्मको कुरा आउला, होइन? जो अरू देशमा नभएको कुरा नेपालमा पढ्न सकिन्छ। यी विषय मात्रै अध्ययन गर्नको लागि विदेशी विद्यार्थीहरू नेपाल ल्याउन पनि सकिएला, त्यही कारणले यहाँले एजुकेसन हब बनाउन सकिन्छ भनेर जस्तै इक्यानको पहिलाको मेम्बरहरूले भनिराख्नु भएको होला, होइन? यसको लागि चाहिँ अब कहिलेतिर चाहिँ हाम्रो नेपालको ठाउँ ठाउँमा, कलेजहरूमा, युनिभर्सिटीमा विदेशी विद्यार्थी देख्न पाउँछौँ? तपाईँहरूको ब्रान्च विदेशमा कहिले हुन्छ अब?
जस्तै यो बडा सान्दर्भिक क्वेसन उठाउनु भयो यहाँले। जस्तै हामी आजको दिनमा भुल्नै नहुने कुरा के हो भने नेपालको शिक्षा प्रणाली आजको दिनमा दुनियाँमा कहीँ पनि सेलेबल अथवा यो चाहिँ बिक्री योग्य अथवा यो यहाँ पढेका विद्यार्थी चाहिँ संसारभरि उत्कृष्ट छन् भन्ने कुरामा यहाँको कोर्स कन्टेन्टमा डिजाइन भएको युनिभर्सिटीहरू छैन, बुझ्नुपर्ने कुरा। त्यो मैले के भनिरहेको छु भने जस्तै तपाईँले नेपालको उच्च शिक्षा चाहिँ को रेकर्ड, उच्च शिक्षा परिषदको रेकर्ड हेर्नुभयो भने पनि आजको दिनमा एचइसिबीको रेकर्ड हेर्नुभयो भने पनि त्यहाँ 70%देखि 75%को हाराहारीमा प्रोडक्सन हुने विद्यार्थीहरू मानविकी र चाहिँ अर्को चाहिँ म्यानेजमेन्टमा मात्र इङ्गेज छन्। भनेको भोकेसनल, लाइफ ओरिएन्टेड, टेक्निकल कुराहरूमा हाम्रा विद्यार्थीहरू जीवन उपयोगी विषयवस्तुमा इङ्गेजमेन्टै छैन। भनेको यो शिक्षा प्रणाली, नेपालको अहिलेसम्मको शिक्षा प्रणाली विश्वभरि कम्पिटेन्ट भएर उभिएको अवस्था छैन। हाम्रा टियु, हाम्रा चाहिँ अरू युनिभर्सिटीहरू विश्व ऱ्याङ्किङमा धेरै पछाडि पर्छन्। त्यसो भएको हुनाले गर्दा
इन्टरनेसनल स्ट्यान्डर्डको सिलेबस छ भन्नुभयो।
होइन, युनिभर्सिटी, तर त्यसको फिगर कहाँ त, त्यसको मापन कहाँबाट गर्यो, होइन? हामीले चाहिँ त्यस्ता मापन हेर्ने, विश्वको नम्बर 1 देखि लिएर विश्वको उत्कृष्ट 500 भनेर ऱ्याङ्क गऱ्यौँ भने हामीले कहाँ भेट्छौँ, कुन तरिकाबाट हुन्छ भन्ने म
यो सिलेबस अब सुधार गर्न आवश्यक
गर्नु छ। त्यसकारण अब विश्वभरिका विद्यार्थीहरूलाई यहाँ ल्याउनु, तपाईँले कति राम्रो कुरा उठाउनु भयो भने यहाँ पर्वतारोहणका कुरा होस्, बुद्धिज्मका कुरा होस्, क्लाइमेट चेन्जका कुराहरू, यस्ता माउन्टेनरिङका कुराहरू, यस्ता धेरै कुराहरूमा चाहिँ हामीले सेल गर्न सक्छौँ। तर त्यसको लागि खोइ त कोर्स कन्टेन्ट खोइ त, त्यसका लागि हामी त्यहाँ हाम्रा त अहिले अस्ट्रेलिया, अमेरिका, बेलायतमा हाम्रा अफिसहरू छन्। त्यहाँबाट यहाँ यो देशमा हामी त यो स्वाभिमानी मान्छे हौँ, हामी त यहीँ बसेर रोजगार चाहिँ सिर्जना गरेका चाहिँ
अब जस्तो यहाँ कोर्स कन्टेन्टको कुरा यहाँले गर्नुभयो, यसको यो डेभलपको लागि चाहिँ एउटा अलिकति इनिसिएसन, प्रेसर क्रिएट गर्नको लागि चाहिँ यहाँहरूको पनि भूमिका रहन्छ।
अभियसली हो,
त्यो रहनुपर्छ होला। अब यसमा तपाईँहरूको सक्रियता के हुन्छ?
सक्रियता अभियसली यसको सक्रियता अब हामीले यो हामी एउटा चाहिँ नि जुन देशको बदलिँदो परिस्थिति छ, यो समृद्धतर्फ उन्मुख यदि यो देशमा शिक्षालाई त्यति प्रायोरिटी राख्ने र विदेशी शिक्षाहरूलाई ल्याउने राज्यले नीति लिन्छ भने त्यसमा हाम्रो सक्रिय भूमिका हुन्छ। हामी गर्वका साथ अब विदेशमा होइन स्वदेशमा विद्यार्थी भन्ने नारालाई इम्प्लिमेन्ट गरेर देखाउँछौँ। कति विद्यार्थी चाहिन्छ, कुन युनिभर्सिटीलाई अथवा कुन चाहिँ प्रोजेक्टलाई, कुन चाहिँ कलेजलाई कति विद्यार्थी विदेशी विद्यार्थी चाहिने हो, त्यो इक्यानले जिम्मा दियोस्, त्यो हामीलाई जिम्मा दियोस् सरकारले, त्यसलाई हामी पूर्ण रूपमा स्थापित गरेर त्यसलाई एक्जिक्युट गरेर त्यो देखाइदिने सामर्थ्य राख्छौँ आजको दिनमा।
यो सँगसँगै जस्तो अब यहाँहरूको सम्बन्ध जस्तो कन्सल्टेन्सीहरूको अथवा इक्यानको भनौँ न, तपाईँ विदेशको कलेज युनिभर्सिटी, त्यहाँको चाहिँ गभर्मेन्टहरूसँग होइन, त्यहाँको स्टेक होल्डरसँग तपाईँहरूको रिलेसन हुन्छ। दुई देशबिचको सम्बन्ध सुधार अथवा कूटनीतिक सम्बन्ध विकास होला, कल्चरल एक्सचेन्जको कुराहरू होला, यी सबै सुधारको लागि चाहिँ कन्सल्टेन्सीहरूले तपाईँहरूको भूमिका के के हुनसक्छ? यसमा विशेष गरी तपाईँसँग मैले जोड्न खोजेको चाहिँ तपाईँसँग इन्टरनेसनल रिलेसनसिप र डिप्लोमेसीको पनि तपाईँको लामो अनुभव छ होइन, यसमा तपाईँहरूको भूमिका अब कसरी अगाडि बढ्न सक्छ?
त्यो हुन्छ, किनभने हामी डाइरेक्ट हाम्रो बिजनेसको सुप्रिम गोल भनेको चाहिँ के हो भने हामी इन्टरनेसनल एजुकेसनसँग हामी रिलेट छौँ अथवा हाम्रो त्यो अब्जेक्टिभ भएको हुनाले गर्दाखेरि हाम्रो इङ्गेजमेन्ट टोटल्ली त्यो देशको वस्तुस्थिति, त्यहाँको शिक्षा प्रणाली, त्यो देशसँग सरोकार राख्ने निकाय, त्यो चाहे कूटनीतिक होस् त्यहाँ अन्य निकायहरूसँग हाम्रो प्रत्यक्ष चाहिँ इन्भल्भमेन्ट हुन जरुरी छ। यसरी भइरहँदाखेरि यदि हाम्रो प्रयास त्यहाँ बेटरमेन्टमा उन्मुख हुन सकेन भने हाम्रो यो बिजनेसलाई धेरै ठुलो इफेक्ट गर्नेवाला छ। चाहे त्यो विभिन्न देशका कूटनीतिक नियोग हुन्, हाई कमिसन्सहरू हुन् अथवा दूतावासहरू हुन्, विश्वविद्यालयहरू हुन्, त्योसँग सरोकार राख्ने अन्य निकायहरू हुन्, त्यहाँनिर हाम्रो उपस्थिति दरिलो हुनुपर्छ। इक्यान भनेको प्रोफेसनल अर्गनाइजेसन हो। विश्वमा कहीँ पनि एजेन्सीको बिजनेसलाई बडा पवित्र ढङ्गबाट, बडा स्मार्ट ढङ्गबाट प्रस्तुत गरिन्छ भने उनीहरूलाई यो जरुरी यो खालको जानकारी पनि दिन जरुरी छ। अस्ट्रेलिया, बेलायतमा चाहिँ कुनै पनि युनिभर्सिटी या कलेजमा एडमिसन गर्नको लागि एजेन्ट बाहेक नहुने प्रावधान छ। त्यो खालको ओरिएन्टेसन अरू पनि देशमा, अरू पनि मुलुकमा गर्न इक्यानको अथक प्रयास हुनुपर्छ र भइ पनि राखेको छ। यसलाई नै
अन्तमा अब तमाम इक्यान मेम्बरहरूलाई के भन्न चाहनुहुन्छ? हस्, यहाँको निर्वाचन अत्यन्त सभ्य, भव्य र निष्पक्ष होस्। शुभकामना। हस्, धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। आजलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Kathmandu,